अब यो जापान कसरी आउन सकिन्छ भनेर क्वेसन गर्नुभएको रहेछ। जापान आउनका लागि तपाईँले +2, ब्याचलर, मास्टर जुनसुकै कोर्स गरे पनि आउन सकिन्छ र तपाईँको ग्याप, तपाईँको 5-6 वर्ष ग्यापले पनि एक्सेप्टेड हुन्छ। जापान आउनका लागि सुरुमा तपाईँले जापानिज भाषा अध्ययन गर्नुपर्छ। त्यो भनेको N5 लेभलको बेसिक लेभल भाषा चाहिँ जापानमा आउनका लागि जापानिज ल्याङ्ग्वेज कन्सल्टेन्सीमा गएर भाषा पढ्नु होला र त्यसपछि कन्सल्टेन्सीले तपाईँको डकुमेन्टेसन तयार गरिदिन्छ। एकाडेमिकदेखि लिएर स्पोन्सरसिपदेखि लिएर ब्याङ्क स्टेटमेन्ट सबै कुराहरू हुन्छ। त्यो डकुमेन्टेसन सबै गरिदिएपछि तपाईँ जापान आउन सक्नुहुन्छ है त। त्यसरी अर्को क्वेसन रहेको छ। क्वेसन अलिकति खतरा टाइपको छ। कुन सिटीमा ह्यान्ड क्यास काम धेरै पाउँछ भनेर क्वेसन गर्नुभएको रहेछ। यो क्वेसन हेर्नुहोस् तपाईँ पनि। अब यो ह्यान्ड क्यास काम पाउने चाहिँ सिटी अनुसारले ठुलो सिटी अथवा तपाईँ चाहिँ ठुलो सिटीमा हुनुहुन्छ भने त्यहाँ कामको अफर धेरै हुन्छ, त्यसले गर्दाखेरि सजिलै पाउनुहुन्छ ह्यान्ड क्यास। एउटा चाहिँ ह्यान्ड क्यास पाउने त्यो तरिका भयो। दोस्रो भनेको तपाईँको चाहिँ सेन्पाईहरू हुनुहुन्छ अथवा तपाईँको कोही साथीभाइ हुनुहुन्छ पहिलेदेखि चिनजान गरिरहेको अथवा तपाईँभन्दा अगाडि आउनुभएको उहाँहरू हुनुहुन्छ भने सजिलो हुन्छ ह्यान्ड क्यास पाउन, ह्यान्ड क्यास काम जापानमा पाउनका लागि। यो भयो। र धेरै यो सिटीमा पाउने त्यो सिटीमा नपाउने भन्दा पनि ठुलो सिटीमा पाउँछ। अलिकति गाउँतिर भित्रतिर पढ्नु भएको छ, तपाईँको गएको चाहिँ अलिकति ग्रामीण ठाउँतिर छ अथवा सानो सिटीमा छ भने चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ ह्यान्ड क्यास काम पाउन। पछि बिस्तारै अरू कुरा चाहिँ जापान आएपछि तपाईँले आफै ह्यान्ड क्यास कामको बारेमा बुझिहाल्नुहुन्छ। र त्यही हो, सरसरी भन्नु पर्दाखेरि ह्यान्ड क्यासको लागि यी कुराहरू ध्यान दिन जरुरी छ। त्यसै गरी अर्को क्वेसन सुरु गरौँ। कुन ठाउँ राम्रो छ, टोकियो र ओसाका? अब यदि तपाईँ यो दुईवटा सिटी आउँदै हुनुहुन्छ भने ठ्याक्कै क्वेसनको आन्सर दिँदाखेरि चाहिँ टोकियो बेटर होला, किनभने यो राजधानी हो, त्यहाँ धेरै अवसरहरू हुन्छ र त्यहाँ अवसरको हिसाबले धेरै हुन्छ, कामहरू पाउने चान्स पनि धेरै हुन्छ। अब त्यो हिसाबले चाहिँ टोकियो बेटर हो। तर खर्चको हिसाबले फेरि जति कमाइन्छ त्यो अनुसार खर्च पनि त हुन्छ। टोकियोमा त्यति नै महँगी छ सबै कुरा, त्यो भएर त्यो पनि छ। अनि अर्को ओसाका, ओसाका पनि राम्रो सिटी हो, not bad होइन। ओसाका पनि ठुलो सिटी हो, जापानको टप 10 भित्रै पर्ने सिटी हो, त्यही भएर ओसाका पनि not bad, यो पनि राम्रो हो। तर दुईमध्ये म आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हो, मलाई चाहिँ म पनि अब कोबे हो, ओसाका नजिकै हो बस्ने, त्यो हिसाबले चाहिँ ओसाका पनि ठिक छ, टोकियो पनि ठिक छ। तपाईँको सिटी जुन सिटीमा आउँछ यो दुईवटा मध्ये त्यही नै राम्रो होला है त। अब सुरु यति नै आजको कहाँ आइपुगे साथीहरू, यति नै आजको क्युएनए सेसन यति नै। तपाईँहरूका केही क्वेसनहरू छन् भने पनि तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँहरूलाई अर्को भिडियोमा त्यसको रिप्लाई पनि दिनेछु। आजलाई क्युएनए सेसन यति नै। केही अझै पनि कुराहरू छन् तपाईँले बुझ्न जरुरी र बुझ्न चाहनुहुन्छ भने कमेन्ट चाहिँ गर्दै गर्नुहोला र यो भिडियोलाई अन्त्यमा एक लाइक गर्नुहोस् र भिडियो कस्तो लाग्यो भिडियो सम्बन्धी तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोस् र हामी भेट्नेछौँ अर्को यस्तै यस्तै भिडियोमा। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।